अब यसको नाम मोनिटर भइसक्यो भने अब यसको नाम त सबैलाई थाहा छ होइन र? यो यहाँनिरको के हो? यो ल्यापटप हो नि। ल्यापटप भन्ने माथि गएर हेऱ्यो भने माथिकोलाई के भन्छ? डेस्कटप भन्छ। हेर, डेस्कटप, ल्यापटप, डेस्कटप, कम्प्युटर जे पनि हुन्छ क्या है। ल्यापटप, डेस्कटप, कम्प्युटर जे पनि भयो र। अनि त्यसपछि यहाँ हेर, यो कुनामा जाऊ, यो कुनादेखि लिएर यो कुना, अनि यो कुनादेखि लिएर यो कुना र यहाँ कुना, जति पनि यहाँ स्क्रिन बलिरहेको एरिया छ नि, यो स्क्रिन बलिरहेको एरियालाई भनिन्छ यहाँ विन्डो एरिया भनेर। के एरिया? Window area. अब यसलाई हामीले के भन्नु पर्यो? विन्डो एरिया भनेर चिन्नु पर्यो। यहाँ स्क्रिन बलेको भागलाई के भनिन्छ? विन्डो एरिया भनेर भनिन्छ भन्ने देखाएको छ यहाँनिर। र यहाँ पुरै भाग खाली छ नि, अहिले त यहाँनिर के देखाएको छ? चित्र देखाएको छ। हेर, यो चित्र देखाएको छ त भन्ने कुरा होइन कि यो खाली नै हो। यहाँनिर यो भाग खाली हो, सिर्फ प्याक भयो भने त यति एरिया मात्रै प्याक भएको छ यतिभरि, यो अरू सब खाली हो। यो खाली भागलाई चाहिँ हामीले के भनेर चिन्ने भन्छौँ भने यसलाई चाहिँ ब्ल्याङ्क डेस्कटप एरिया भन्नुपर्छ। र के भन्ने रे? ब्ल्याङ्क डेस्कटप एरिया भनेको डेस्कटपको खाली ठाउँ भने हो। ब्ल्याङ्क BLANK blank desktop area है, ब्ल्याङ्क डेस्कटपको एरिया, डेस्कटपको यो खाली एरियालाई के भनिन्छ? ब्ल्याङ्क डेस्कटप एरिया भनिन्छ। यो एरिया हामीले यो नाम मैले किन भनिरहेको भन्छु भने पछि हामीले प्रोजेक्ट वाइज गर्ने बेलामा मैले तिमीलाई जुन फन्डामेन्टल कम्प्युटरको प्र्याक्टिकल पार्टमा चाहिँ 1 देखि 35 वटा हुन्छ भनेको थिएँ होइन र? हो, त्यो 35 वटा मध्येमा चाहिँ कहीँ न कहीँ चाहिँ right click on the blank desktop भनेर आउँछ क्या र। त्यो ब्ल्याङ्क डेस्कटप भनेको कहाँ भन्यो भने यही हो भने चिन्नु पऱ्यो हामीले होइन र? हो, त्यही भएर मैले तिमीलाई के भनेको, यो एरियालाई के भनिन्छ? ब्ल्याङ्क डेस्कटप एरिया भनिन्छ भने अब हामीले हाम्रो मोबाइलको डिभाइसमा हेर्ने हो भने यिनीहरूलाई हामीले के भनेर चिनिरहेको हुन्छौँ? यिनीहरूलाई हामीले प्रायः जसो हाम्रो मोबाइलमा के भन्छौँ? एप्स भन्छौँ। हेर, के भन्छौँ रे? एप्स भनिरहेछौँ भने अब हामीले आएर यसलाई यहाँ एप्स भन्ने कि अब यसको नाम चाहिँ हो के? आइकन। के भन्ने? आइकन। आइकन केलाई भन्ने भन्छौँ भने जसले पिक्चरलाई रिप्रेजेन्ट गरिरहेछ नि, पिक्चर सहित देखिरहेछ नि, यो पिक्चर सहित देखिरह भनेको आइकन हुन्। अरू चाहिँ यहाँ फोल्डर पनि छ, फाइल पनि छ, पिक्चर पनि छ, कुनै सफ्टवेयर पनि छ, कुनै अडियो हुन्छन्, भिडियो हुन्छन्, जे भए नि हामीले यहाँ कलेक्सन भएका भनेका के हुन्छन्? अडियो, भिडियो, फाइल, फोल्डर, आइकनहरू गएर कुनै पनि सफ्टवेयरहरू आएर बसिरहेको हुन्छन्। तर यसलाई कम्बाइन गरेर एज अ होलमा भन्ने हो भने यसको नाम चाहिँ के हो? आइकन हो भनी चिन्नु पर्यो। पछि हामीले आइकनलाई एरेन्ज गर्ने भने पढ्छौँ, त्यो बेलामा यो आइकन भनेको के हो भन्ने कुरा बुझ्छौँ होइन। हामीले कम्प्युटरको भाषामा आइकन भनेका यहाँ बसिरहेको भागलाई भन्दो रहेछ भने चिन्नु पर्यो, हुन्छ। अनि यहाँनिर यो छ नि,
हजुर।
यो गोल भाग छ नि यहाँनिर हो, यसलाई चाहिँ के भनिन्छ?
हजुर। यसलाई
स्टार्ट बटन भन्छ। हेर, के बटन भन्छ? Start button, START, start button, star होइन है फेरि, स्टार्ट बटन भन्ने चिन्नु पर्यो।
माइक्रोफोन पनि होइन यो।
यसलाई के भन्ने? स्टार्ट बटन। त्यसको पालो आउँछ पछि, आउँछ पछि छ। यसलाई के भन्ने चिन्नु पर्यो? Start button. हामीले हाम्रो कम्प्युटरभित्र भएका जति पनि प्रोग्राम छन् नि, जति पनि प्रोग्राम छन्, यो प्रोग्राममा चाहिँ कम्प्युटरभित्र भएका प्रोग्रामहरू रन गर्नको लागि, के गर्नको लागि? रन भनेको खोल्नको लागि, ओपन गर्नको लागि हामीलाई केले यो स्टार्ट बटनले 99.99% हामीलाई यसले हेल्प गर्छ क्या स्टार्ट गर्नलाई। हाम्रो जति पनि कम्प्युटरभित्र प्रोग्रामहरू छ, जति पनि कम्प्युटर हाम्रो जे पनि कुनै पनि सफ्टवेयरहरू छन् नि, उनलाई खोल्नको लागि हामीलाई 99.99% चाहिँ केले यही स्टार्ट बटन भन्नेले के गर्छ? हामीलाई सहयोग गर्छ र हेल्प गर्छ खोल्नलाई है। म्याक्सिमम् हामीले प्रोग्राम गर्ने बेलामा त्यहाँ हामीले प्रोजेक्ट वाइज गर्ने बेलामा चाहिँ क्लिक गर्ने स्टार्ट बटन, क्लिक गर्ने भनेर आउँछ र यो कहाँ हो भने स्टार्ट बटन यहाँ छ चिन्नु पर्यो। अनि यहाँनिर बसेका पनि यिनीहरू छन् नि, हो यहाँनिर बसिरहेको पनि यिनीहरूको नाम पनि के हो? आइकन नै भनेर चिन्नु पर्यो। यिनीलाई पनि के भनेर चिन्नु पर्यो? आइकन नै हो भनेर चिन्नु पर्यो। र जुन यहाँनिर तेर्सोमुखी गएको लाइन छ नि, तेर्सोमुखी एउटा लाइन गएको छ नि यहाँनिर, हो यो यहाँ जाने जुन यहाँनिर के छ खैरो खैरो भाग राखिएको छ र यो तेर्सोमुखी गएको लाइनलाई भनिन्छ टास्क बार भनेर। के बार? टास्क बार। यसको नाम हो टास्क बार भनेर चिन्नु पर्यो। र यसको नाम के हो रे? टास्क बार भनेर चिन्नु पर्यो। के बार रे? अब हेर यहाँ थोरै।
फन्डामेन्टल अफ कम्प्युटरमा हेरे त यहाँनिर यसका आधारभूत कुराहरू के के छन्। यिनी नर्मल कुरामा चाहिँ यो सामान्य बेसिक वाइज हेर्ने हो भने यो सामान्य देखिन्छ, तर यो चाहिँ म्याक्सिमम् प्रयोग भएको देखिरहेको छ है। त्यो भएर के गर्नु पऱ्यो, एकमा चाहिँ म तिमीलाई इक्जाम्पल के गर्छु ल, how to open CALCULATOR calculator भन्छ। ल एकमा क्वेसन यो गरौँ। आज म तिमीहरूलाई धेरै पढाउन, एउटा यो गर्ने, अर्को छ फेरि how to open character map. ल एउटा यसलाई कसरी खोल्ने भन्ने सिकाएको छ हेर। अर्को छ फेरि अन्नेसेसरी, के छ अन्नेसेसरीको युएन स्पेलिङ हेरौँ, टिनमा हेर,
To remove temporary file.
Oh sorry to remove temporary file छ, फाइल्स एन्ड फोल्डर्स होला होइन र।
Action.
ल फाइलमा काम लाग्यो ल, अथवा how to delete अथवा how to remove होइन र। ल आज हामीले यति गर्छौँ हेर, म तिमीलाई यसमा गर्न गइन्छु। यो फन्डामेन्टल अफ कम्प्युटरको पार्टमा म तिमीलाई भनेकै छु, हामीले यसमा चाहिँ कतिबाट पार्ट 1बाट कसम्म पार्ट 35सम्म सिक्छ भनेको छु मैले होइन र। हो यो 35 मध्ये आज बल्ल सुरुवात के भन्छ 1बाट भनेको छ। त्यहाँ तिमीहरूलाई एकमा लेखाएको छ क्यालकुलेटर लेखाएको छ र, हो कि होइन? तर हामीले चाहिँ यहाँनिर यसलाई क्वेसनमा बुझ्ने भने how to open calculator भन्ने छान्नु पऱ्यो क्या। यहाँनिर इक्जाममा सोध्छ how to open calculator write step by step भन्न सक्छ हेर। हामीले क्यालकुलेटर कसरी खोल्न सकिन्छ त्यसको स्टेपहरू लेख्नुहोस् भन्न सक्छ क्या। त्यो स्टेप त्यहाँ छ हेर होइन र, किताबमा छ। म तिमीलाई स्टेप वाइज यहाँ पनि जान्छु अहिले। यो हाम्रो कम्प्युटरमा चाहिँ ल मानौँ मैले के गरिरहेको छु, ल मैले इक्जाम्पल यहाँ एउटा हिसाब गरिरहेको छु। ल मानौँ म त्यो इक्जाम्पल सहित पढाइरहेको छु है। ल यहाँ मैले एउटा म्याथको हिसाब गरिरहेको छु है। ल मैले यहाँ म्याथको के के मैले हिसाब गरिरहेको इक्जाम्पल हिसाब गर्ने क्रममा चाहिँ के भइदियो, न त मसँग साइडमा के छ मोबाइल छ, न त मसँग साइडमा के छ Calculator छ, दुवै छैन।
Calculator.
ल मसँग मोबाइल पनि छैन, के पनि छैन, क्यालकुलेटर पनि छैन, तर सिर्फ मसँग छ के हो ल यो कम्प्युटर भयो।
Computer.
ल मसँग चाहिँ के छ कम्प्युटर चाहिँ छ। ल यो चाहिँ भइदियो। ल अब मसँग यो पनि छैन, यो पनि छैन, तर मैले हिसाब गर्ने क्रममा के भइदियो, मलाई ठुला ठुला हिसाबहरू आइदियो, जहाँ जोड घटाउ गुणा भाग गर्नु पऱ्यो, मलाई गाह्रो भएर मेरो दिमागले क्याप्चर गरेन। यी दुवै माध्यमहरू यिनी दुइटै नै मसँग छैन भने, तर मसँग सिर्फ छ के कम्प्युटर छ भने, हो यो कम्प्युटरमा चाहिँ कसरी हामीले क्यालकुलेटरलाई ओपन गरेर त्यो म्याथका हिसाबहरू कसरी गर्न सकिन्छ भन्ने कुरा सिकायो क्या हामीलाई एकमा। हेर कसरी खोल्ने भन्ने कुरामा हेर। अब एकमा सुरुमा फर्स्ट अफ अल त्यहाँ हाम्रो प्रोजेक्ट 1मा लेखा छ होला, एकमा लेखा छ क्लिक अन स्टार्ट बटन लेखा छ होला, लेखा छैन? के लेखा छ? क्लिक अन स्टार्ट बटन लेखा छ। हेर के लेखा छ रे? क्लिक अन स्टार्ट बटन लेखा छ। हेर अब उसले हामीलाई कुनै राइट कुनै लेफ्ट भनेको छ र छैन।
छैन।
उसले हामीलाई राइट क्लिक गर भन्यो भने हामी बल्ल राइट क्लिक गर्ने हो। उसले क्लिक मात्रै भन्यो भने हामीले कुन क्लिक गर्ने हो? लेफ्ट क्लिक गर्ने हो। र उसले हामीलाई राइट क्लिक गर भन्यो भने हामीले राइट क्लिक गर्ने हो। उसले भनेको छैन भने सिर्फ क्लिक मात्रै भन्यो भने हामीले कुन क्लिक गर्ने हो? लेफ्ट क्लिक गर्ने। लेफ्ट हाम्रो माउसमा तिनवटा बटन हुन्छ, एउटा लेफ्ट राइट बिचको घुमाउने हुन्छ नि, त्यसलाई भन्छ के सर्कल भन्छ अरे। हो यो माउसलाई लगेर पहिला हामीले म्याक्सिमम् कम्प्युटर खोलिसकेपछि कम्प्युटरलाई के गर्नुपर्छ? रिफ्रेस गर्नुपर्छ कम्प्युटर। हेर सबले के गर्नु पर्यो? पहिला कम्प्युटरलाई यहाँ गएर राइट क्लिक गर्दै रिफ्रेस गर्ने, राइट गर्ने, रिफ्रेस गर्ने, राइट गर्ने, रिफ्रेस गर्ने। यसलाई म्याक्सिमम् तिमीले जति रिफ्रेस गर्छौ त्यति हाम्रो कम्प्युटर के हुन्छ, त्यति नै कम्प्युटर हाम्रो यहाँ हुँदैन। हेर रिफ्रेस गरेर राख्ने कम्प्युटरलाई है। भने अहिले हामीले न लेफ्ट भन्छ न राइट भन्छ, सिधै के गर्नु पर्यो?
सिधै हामी के गर्नु पर्यो? स्टार्ट बटनमा गएर लेफ्ट क्लिक गरिदिउँ। अनि दुईमा के भनेको छ?
दुईमा चुज अल प्रोग्राम,
हो, क्लिक अन अथवा चुज अन अल प्रोग्राम भन्यो, अनमा गएर क्लिक गरिदिएर। अनि तिनमा के भन्यो?
तिनमा चाहिँ चुज एक्सेसरिज,
हो, क्लिक अन एक्सेसोरिज भन्यो अथवा चुज अन एक्सेसोरिज भन्यो भने यहाँ गएर क्लिक गरिदियो। अनि चारमा के भन्यो?
चारमा क्लिक अन क्यालकुलेटर।
हो, क्लिक अन क्यालकुलेटरमा गएर क्लिक गर्यो, क्यालकुलेटर खुल्न आएको आएन र? अनि हिसाब गर, 50 प्लस 60 इजिकल टु 80 आइदियो। यसलाई सब मेट्नु छ, सिईमा गएर क्लियर गर, क्लियर हुन्छ। यी मैले 50 लेख्ने बेलामा 500 लेखेँ, 5000 लेखेँ, मलाई दुईवटा जिरो फाल्नु छ भने यहाँ गएर के गरिदियो? ब्याक स्पेस हान्ने फालिन्छ यसरी गयो। यो हाम्रो स्ट्यान्डर्ड टाइपको भयो, यो नर्मल जसले पनि प्रयोग गरिरहन्छ क्यालकुलेटर। तर म्याथका हिसाब गर्ने बेला के आइदियो? साइन कस टेनका भ्यालु निकाल्नु पऱ्यो, थिटाको भ्यालु हान्नु पऱ्यो, पाइको भ्यालु निकाल्नु पऱ्यो भने कसरी निकाल्ने भन्छ भने के गर्नु पऱ्यो? यो थोरै त्यहाँ भ्यूमा गएर स्ट्यान्डर्ड एन्ड साइन्टिफिक लेखाएको छ होइन र?
हजुर,
त्यहाँ चुज भ्यू गरेर स्ट्यान्डर्ड एन्ड साइन्टिफिक लेखाएको छ नि तल अन्तिममा। हो, के गर, यो भ्यूमा गएर क्लिक गरिदियो अनि साइन्टिफिकमा गएर क्लिक गर्यो भने यहाँ साइन्टिफिक आउँछ। ल 50को कस भ्यालु क्लिक गरिदियो, ट्याक्क भ्यालु आउँछ, जिरो पोइन्ट कति आउँछ आउँछ, आयो कि होइन? यसलाई पनि क्लियर गर। ल मलाई कसको पाइको भ्यालु हेर्न मन लाग्यो, क्लिक गरिदियो, ट्याक्कै आउँछ, आयो कि होइन? सरी पाइको यसलाई के भन्छ अरे? अथवा यहीँ गएर के गर्नु पर्यो? अन्य अरू के छ? ल मलाई 5को स्क्वायर गर्नु मन लाग्यो, आइदियो यहाँनिर, आयो कि होइन? ल मलाई 5को 2को मलाई क्युब गर्नु मन लाग्यो, क्युब आइदिन्छ।
रुट हान्ने त
यो म्याथको हिसाबहरू गर्नु मन लाग्यो, यसो गर्यो भने नत्र क्लियर गर, काम सकिहाल्छ हेर, हो कि होइन?
रुट फेरि कुन हो त?
हजुर, ग्रुप रुटको किन हान्न भने?
रुट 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 कुन हो त्यो भन्नु
रुटको छैन,
यसमा क्यालकुलेटरमा हान्नु चाहिँ
यसको किन रुटको देखाएन? नभए साइन्टिफिकमा यता देखाउँछ कि हेरौँ है। यो सबैटा साइन सबैटा नआउन सक्छ हेर।
आवश्यकता परिहाल्छ नि।
20को रुट भ्यालु आइदियो भने यसले देखाउनु भनेको रुट यो 2 रुटमा देखाइदियो। यो आवश्यक अनुसार देखाउँछ त सबै देखाएको छ नि यहाँनिर। आवश्यक परमा चाहिँ तिमीले यहाँनिर एमा गएर आफूलाई के के आवश्यक पर्छ त्यहाँ हेर्ने, नत्र भने प्रायः जसो स्ट्यान्डर्ड र साइन्टिफिक आउँछ, त्यो जोड घटाउ गुणाङ्क सिकाउँछ, त्यति सिकाउँछ। अरू त अरू चाहिँ साइन्टिफिकमा अरू ठुला ठुला क्यालकुलेटर हान्दाखेरि त्यहाँ प्रयोग देखाउँछ। यो खासै के गर्नु हो, यो देखाइदियो। यो पछि चाहिँ अर्को के देखाएको छ, एमा गएर साइन्टिफिकमा हेऱ्यो भने यो साइन्टिफिकमा यति आउँछ, आवश्यक अनुसार यहाँ देखाउनु भयो, अरू सबै देखाइरहेको छैन यहाँनिर है। यही हान्ने कुरो। जस्तो अब हेर, हामीले प्रोग्रामहरू खोल्ने बेलामा चाहिँ दुई तरिकाले खोल्न सकिन्छ कि प्रोग्राम हेर, एउटा लङबाट एउटा सर्टबाट। हेर, लङबाट भन्यो भने लङबाट हामीलाई केबाट, हामीलाई लङबाट भनिदियो भने हामीले के गर्नु पर्यो? लङबाट भन्यो भने हामीले एउटा लङ वे हुन्छ र एउटा के हुन्छ? सर्ट वे हुन्छ। ल लङ वे भनेको केले गर्ने हो? MOUSE माउसले गर्ने हो। सर्ट वे भनेको केले गर्ने हो? KEYBOARD किबोर्डले गर्ने हो। हुन्छ, हामीले लङबाट कामकाज गरिसक्यौँ। हेर, लङबाट कामकाज गऱ्यौँ भने ल मानौँ मैले क्यालकुलेटर खोल्नु छ, तर मेरो के भइदियो? माउस छैन, बिग्रो माउस। ल अब माउस बिग्रो भने यो क्यालकुलेटरलाई खोल्नको लागि सर्टकटबाट किबोर्डले कसरी खोल्ने भन्ने कुरा छ क्या यहाँनिर। किबोर्डबाट खोल्नु पर्यो भने तिमीहरूको किबोर्डमा चाहिँ, किबोर्डमा हेर्ने हो भने यहाँनिर यो हेर, यो CTRL भन्ने बटन हुन्छ एउटा, एउटा ALT भन्ने बटन हुन्छ हेर किबोर्डमा है। किबोर्डमा तल मुनिमा किबोर्डमा हेऱ्यो भने देखाएको छ यो CTRL भनेको कन्ट्रोल भनेको हो, यो भनेको खासमा अल्टरनेसन भन्नु खोज्यो, तर यहाँ हामीले के भन्छौँ? ALT alt भन्ने चिन्नु पऱ्यो हुन्छ। कन्ट्रोल अल्ट भन्ने बेलामा कन्ट्रोल भन्ने लेख्नुलाई CTRL लेख्नु पऱ्यो, लेख्ने बेलामा अल्ट्रा भन्नु पऱ्यो, सरी भन्दाखेरि अल्ट्रा भन्ने लेख्नुलाई के लेख्ने हो? ALT alt लेख्ने हो। यसको बिचमा यस्तो बटन हुन्छ कि यो बटन, यो बटनको नाम हो WINDOW window button. के बटन? Window button. यो किबोर्डमा हेऱ्यो भने कन्ट्रोल र अल्ट्राको बिचमा यो बटन आएर बसेको हुन्छ, यसलाई भन्छ विन्डो बटन। हो, यो विन्डो बटनसँग माथि हाम्रो ASD एफ के के बनाएर माथि WR के के टी राखेको हुन्छ नि, हुन्छ नि किबोर्ड बटन हो। यो अल्ट्रा बटनसँग पहिला यसलाई थिच्ने, यसलाई थिचेर के गर्ने हो? हो यो आर बटनलाई हान्ने। हेर, हो यो विन्डो बटनसँग प्लस भनेको सँग आर हान्यो भने के खुल्छ? यी मैले यहाँ गएर के गरेँ? विन्डो बटनसँग के हाने? आर बटन ट्याक्कै थिच्न बित्तिकै यस्तो आइदियो बटन यहाँ आयो कि होइन? के आयो रे? यो विन्डो बटनसँग ट्याक्कै आर हान्यो भने यो आउँछ। यो बक्सको नाम हो, कम्प्युटरको भाषामा यसलाई के भन्छ भन्छु भने यसको नाम हो ओपन रन डायलग बक्स। के box?
Open run dialog box.
Open run dialog box भन्छ। हो, यहाँ गएर के गर्यौँ? सर्टकटबाट खोल्नु पऱ्यो भने फर्स्टमा के भन्छ? PRS press the window plus R button.
Window भन्ने बटनै हुन्छ।
Button हो यहाँ, बटन यहाँ नाम लेखाएन, यसलाई चिन्छ विन्डो भन्ने चिन्ने। Window plus R button from the किबोर्डबाट के गर्ने हो? विन्डो प्लस आर बटन थिच्ने पहिला एकमा, अनि त्यसपछि यहाँ के हुन्छ? Then त्यसपछि के आउँछ? Open the run dialog box खुल्न आउँछ। र यसलाई हामीले के भन्नु पर्यो? विन्डो are गरिसकेपछि खोल्ने बटन भनेको यसलाई भन्छ हामीले के? ओपन रन डायलग बक्स भन्छौँ। अब क्यालकुलेटरलाई खोल्ने बेलामा चाहिँ यहाँनिर क्यालकुलेटरको सर्टकट नेम के हान्ने त भन्ने कुरा के यहाँनिर हो। त्यो नेमलाई चाहिँ यहाँ के गर्ने हो? Then type the CALC। के हान्नु पर्यो रे? CALC। अनि के CALC type गरिसकेपछि CALC from the केबाट?
किबोर्ड।
किबोर्डबाट के अरे CALC type गर्ने। अनि एट लास्टमा के हुनु पर्यो? Press the enter button or okay or click on okay ट्याक्क हान्नु हो। यो दुईवटा क्लिक गरेर हाम्रो के हुन्छ? फाइनली खुल्न आउँछ यहाँनिर है। यी मैले सेम यही गर्छु हेर, विन्डोसँग आर गरौँ, खुल्न आयो, आयो कि होइन? अनि यो बक्स खुल्न आयो। अब यहाँ के टाइप गर्नु पर्यो? CALC type गर्ने, अनि इन्टर गरेर ट्याक्क खुल्न आउँछ क्यालकुलेटर। आयो कि होइन?
आयो।
कहाँ माउस लगेर यहाँ जाउँ, त्यसपछि यहाँ गएर के गरौँ? यहाँ जाउँ, त्यसपछि यता गएर फेरि यताबाट स्टार्टमा गयो, अलमा गइदियो, फेरि एक्सेसोरिजमा गयो, अनि क्यालकुलेटरमा गएर क्लिक गरेर काम गर्नुभन्दा त के गर्नु? सिधै गएर के गर्नु पर्यो? सिधै हामीले चाहिँ यहाँबाट के विन्डोसँग आर बटन थिच्यो, अनि यहाँनिर गएर CALC type गर्न बित्तिकै ट्याक्क आइगयो, खुल्न आएन र आइदियो। अनि हामीले यहाँ भ्यूमा गएर स्ट्यान्डर्ड र साइन्टिफिक चुज भनेको छ मेरो, भनेको छैन? तर मसँग अहिले माउस छैन, अब केले क्लिक गर्ने? मलाई अहिले म स्ट्यान्डर्डमा छु, मसँग माउस छैन। अब मैले अब केमा साइन्टिफिकमा जान मन लाग्यो भने के बटन थिच्ने भन्छ भने यहाँ चाहिँ थोरै सर्टकट की आउँछ। अब सर्टकट की पढ्नुपर्छ है। सर्टकट कीमा चाहिँ वानमा राखेको छ र STANDARD standard mode. Standard मोडको सर्टकट की के छ? ALT भनेको अल्ट्रा बटनसँग, केसँग? अल्ट्रा बटन, अल्ट्रा प्लस भनेको अल्ट्रासँग वान हान्नु भने के आउँछ? स्ट्यान्डर्ड मोड आउँछ। अनि SCIENTIFI scientific मोडमा जानु मन लाग्यो, यसमा जानलाई के हो भने फेरि ALT ultra बटनसँग के हान्ने हो? टूले के आउँछ? साइन्टिफिक मोड आउँछ। हेर बुझ्यौ? यो सर्टकट कीमा गयो कि यहाँनिर फेरि हेर त मैले यहाँनिर गएर के गर्छु, जस्तो यो आइदियो। ल अहिले म के छु, मेरो अहिले स्ट्यान्डर्ड मोडमा छ। अनि यहाँ मैले सबै यहाँ साइडमा हुन्छ नम्बरहरू हुन्छ, हान्दै प्लस गर्दै अनि यति हान्दै इन्टर गर्दै माइनस डिलिट गर्दै फाल्न सकिन्छ। सब किबोर्ड गर्ने काम हो यहाँ।
मलाई साइन्टिफिकमा जानु मन लाग्यो, अल्ट्रासँग 2 साइन्टिफिक आयो कि होइन? अल्ट्रा बटन थिचिराख्ने, फेरि यसरी अल्ट्रा र 2 फेरि हान्ने होइन फेरि, होइन र? के गर्ने पहिला अल्ट्रा बटन थिचिराख्नु पर्यो, 1ले आउँछ स्ट्यान्डर्ड, 2ले आउँछ साइन्टिफिक, आयो कि होइन? अल्ट्रा थिच्ने अनि 1 2 1 2 आयो, सकिन्छ। अब यसलाई बन्द गर्ने, यसलाई अब क्लोज गर्नु पर्यो पर्न, यसलाई अब क्लोज गर्नु पर्यो भने त हाम्रो के छ, माउस छैन।
सकिहाल्यो।
यसलाई क्लोज गर्नलाई के गर्ने भन्छ नि, यसलाई क्लोज गर्नको लागि फेरि जसलाई EXIT exit the programme भन्छ र एक्जिट the प्रोग्रामको सर्टकट के छ फेरि ALT plus F4 button हुन्छ मा टपमा। यो F4 भनेको FUNC function की भन्छ, जो कहाँबाट, जो चाहिँ हाम्रो F1बाट कतिसम्म F12सम्म हुन्छ, मार किबोर्डमा टपमा हुन्छ, टपमा किबोर्डको माथि टपमा राखेको हुन्छ। फङ्सन की भन्छ जसलाई F1देखि F12सम्म राखेको हुन्छ, जो मध्ये F4 बटनलाई थिच्ने, फेरि F अनि 4 हान्ने होइन, F अनि 4 हानेर के गर्ने हो, अल्ट्रासँग मा टपको F4 button हान्दा फेरि के बन्द हुन्छ अरे। बन्द गर्छु मैले, ए अल्ट्रासँग F4 button ट्याक्कै बन्द भयो कि भएन? भयो। अल्ट्रासँग F4ले के गर्दो रहेछ? ए
क्यालकुलेटर गर्ने होला।
यसलाई मैले फाल्न मन लाग्यो, अल्ट्रासँग के गरिदियो, F4 गरेर ट्याक्कै बन्द भयो। अब तिमीहरूले अझ के बुझ्यो भने चाहिँ कम्प्युटरलाई सटडाउन गर्न मन लाग्यो, तिमीहरूले कम्प्युटरलाई सटडाउन गर्न मन लाग्छ भने के गर्ने, कम्प्युटर सटडाउन गर्ने सर्टकट के पनि त्यही अल्ट्रासँग F4 नै हो। अब सटडाउन गरेर सटडाउन स्विच अफ हुन्छ कम्प्युटर, हुन्छ। सटडाउन गर्ने सर्टकट के हो, यो अल्ट्रासँग F4ले सटडाउन गर्छ। अब तिमीहरूलाई के गर्नु पऱ्यो, यहाँनिर गएर यहाँनिर गएर के गर्नु पऱ्यो, अनि सर्ट डिओ डाउनको के छ, कम्प्युटरको पनि सर्टकट के नै हो, अल्ट्रा प्लस F4 नै हो भने चिन्नु पर्छ तिमीहरूले, हुन्छ। यसको पनि यसको सर्टकट कीमा हेर्ने हो भने स्ट्यान्डर्ड मोडले अल्ट्रा प्लस 1, साइन्टिफिक मोडले alt plus 2, exit the program, प्रोग्रामलाई बन्द गर्नु पऱ्यो भने अल्ट्रा प्लस F4 button. यो पछाडिको यो पढ्नु पर्दैन है, मैले तिमीलाई यो के गरेको टोकरियामा दियो, के भन्छ हिन्टमा देखाइदिएमा यो पढ्नु परेन। अनि के सट डाउन गर्ने कम्प्युटरको पनि अल्ट्रा प्लस F4 नै हो भनेर देखाएको छ। यही कम्प्युटरलाई चाहिँ लङबाट खोल्नु पऱ्यो भने केले खोल्छ, माउसले खोल्छ। सर्टबाट खोल्नु भने केले खोल्छ, किबोर्डले खोल्छ। अनि यहाँ गएर क्यालकुलेटर खोल्नु मन लाग्यो मलाई भने press the Win plus R button from the keyboard गऱ्यो भने के आउने भयो, ओपन रन डायलग बक्स आउँछ। अनि then type the CLC गऱ्यो भने के आउँछ, इन्टर गऱ्यो भने फेरि के हुने भयो, CLC type the from the keyboard भयो। अनि के छ, at last the press the enter okay गऱ्यो भने हाम्रो के को छ, क्यालकुलेटर खोल्न आउँछ। अनि सामान्य खालको हेर्न मन लाग्यो भने अल्ट्रा प्लस 1, स्ट्यान्डर्ड हेर्न मन लाग्यो भने सरी साइन्टिफिक हेर्न मन लाग्यो अल्ट्रा प्लस 2 गर्ने यसरी। कुरो बुझ्यो? यही कार्यकाज।